Dulu potong, dulu potong baru boleh sama-sama tidur, sama kawin dulu, baru potong भनेको पहिला काट अनि विवाह गर मसँग अनि बल्ल हामी सँगै बस्ने भने। अनि म भने मैले काटेन, यी यो हात पनि मैले त्यति बेलै काटेको क्या रूपमा। अब हामी केटा मान्छे हामीलाई त त्यही चाहिन्छ कि भएको त्यही हो। त्यति बेला यसले ल त्यति बेला त्यसले फुटलुकै फुर्काएर के अरे यो फुस्किएर मलाई मसँग गएर मसँग सुत्दिए भए म यसलाई बिहै गर्दिनँ थिएँ, किनभने त्यत्तिकै। हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ सुमन भ्लगमा।
नमस्ते।
सन्चै हुनुहुन्छ सबैजना? अनि आज हामी दुईजना घरै छौँ, भाउजू सिकिस्तै यस्तो दुई जिउकी छिन् बिचरा। अब यो महिना 20 तारिक, आज यहाँको 6 तारिक हो, 20 तारिक डेट दिएको छ डाक्टरले। भिडियोहरू त्यति आउन पाएको नि छैन, बाहिर डुल्न पाएको नि छैन। अस्ति धेरैजनाले मलाई सोध्नु भएको थियो, जुन मैले नेपालमा इन्टरभ्यू दिएको थिएँ नि, पोडकास्टमा दिएको थिएँ होइन, विभिन्न मिडियाहरूमा मैले इन्टरभ्यू दिएको थिएँ, तपाईँको लभ स्टोरी सुनाउनु न भन्दै हुनुहुन्थ्यो धेरैजनाले कमेन्टमा। हाम्रो लभ स्टोरी तिमीले सुनाइदेऊ त कान्छी, यो चेकअप ल लभ स्टोरी kita orang macam mana kita jumpa dulu, mana jumpa.
Jumpa tempat kerja mah. You packing?
अब हामी दुईजना चाहिँ अब म आएको, म जस्तै मलेसियामा गएँ, अब कामको लागि गएको, त्यसरी लभ पार्ने होइन, माया पिरिम बसाल्ने भन्ने कुरोहरू त्यस्तो सोचेर आइँदैन मलेसिया आउँदाखेरि। अनि म मलेसिया गएको 1.5 वर्षपछि होइन, 1 tahun 6 bulan क्या, 1 tahun 6 bulan, 1.5 वर्ष पछाडि यो आयो। यस्तो लुती थियो यो, यत्रै सानो थियो, जिरो फिगरवाले देख्दा पनि चप्पै समातेर मुई खाइदिउँ खाइदिउँ होइन भन्दै राम्रै थिएँ। अनि म चाहिँ नाइटमा ड्युटी गर्थेँ, ऊ चाहिँ डेमा गर्थ्यो। अनि डेका मान्छेहरू घरतिर गएपछि मलाई डेमा निकाल्यो। अनि मेरो मिसिनहरू सेटिङहरू गर्थेँ म, 6वटा मिसिनहरू सेटिङहरू गर्ने, त्यहाँ सबै त्यो एडजस्टहरू गर्नु पर्थ्यो, मिसिनहरू रिपेयर गर्थेँ, त्यसमा रेखदेख गर्थेँ। अनि त्यहाँबाट सबै मेन्टेनको काम म आफै गर्थेँ मिसिनमा होइन। अनि यो आयो, योसँग त त्यति कुराकानी त हुन्थेन। एकचोटि यसको डिपार्टमा चाहिँ, यसको डिपार्ट अलग, मेरो डिपार्ट अलग। अनि उसको डिपार्टमा मालहरू सकिएको थियो, जुन माल अर्डर जुन जति पनि आएको थियो सकिएर यिनीहरू त्यत्तिकै खाली बसेको थियो। अनि कम्पनी हाम्रो डिपार्टतिरै उनीहरूलाई सारिदियो। ऊ आयो, त्यहीँ सँगै काम गर्थ्यो, मैले मिसिनहरू चलाउँथेँ। अब मिसिनहरूमा भाँडासाँडा काट्ने, उसले चाहिँ पोस्ने, सफा गर्ने, प्याक गर्ने काम गर्थ्यो। त्यति बेला हेलो हाई भइहाल्यो होइन, कुरा भइहाल्यो। फेसबुक ल्याऊ भने फेसबुक दियो, दिन चाहिँ दियो है कान्छीले। अब म फेरि नजान्ने क्या, आएको डुलो त म तपान्डे चेकअपमा मजा चेकअप आएको कसी त
Tak pandai cakap Melayu. Ada abang you mah pandai cakap Melayu, dia kasih tolong you lah.
Kumar दाई भन्ने एउटा दाई हुनुहुन्थ्यो, त्यो दाईले मलाई सिकाउनुहुन्थ्यो, यसले के भनेको म्यासेज लेख्ने कस्तो मजा मना म्यासेज आएको तुरिस होइन चेक ल
Message tulis banyak susah ya baca mah.
लागि I know I know
I know. You?
yes.
Yes.
English पनि त मलाई आउँदैन थियो होइन।
You English pun tak faham sikit mah. Nepal saja.
Nepal साझा मलाई इङ्ग्लिस पनि आएको इतुला चेकअप आएको, इङ्ग्लिस पनि त इङ्ग्लिस पनि आउँदैन थियो होइन। अनि कुरा गरिदियो, अनि म्यासेजमा कुरा गर्ने कि च्याटमा मलाई नआउने। अनि हाम्रो कुमार दाई देख्नुभयो भने देख्नुहुन्छ, कुमार दाईले चाहिँ ऊ बेसरी पहिल्यैदेखि मलेसिया बस्नुभएको उहाँ दाई, उहाँले चाहिँ भनिदिने यो यो भनेको छ। अनि मैले फेरि ल ल यो यो भनेर लेख्नु, कुमार दिए, कुमार दिए म्यासेज त यो दिए च्याट यो त कुमार, त्यसरी म्यासेज हुन्थ्यो। म्यासेज हुँदा हुँदै अनि त्यहाँबाट मलाई मन पराउन थालेँ, यसलाई मन पराउन थालेँ कि म। अनि अब उहाँ त अब इन्डोनेसिया केटी, नेपाली केटाहरू धेरै डार्लिङहरू होइन, के भन्छ त्यसलाई, लेभेन टेकुदेर के भन्छ अरे आफै त लुबेन टेकुदेर हो कि लेभेन टेकेदार भन्छ होइन, त्यो सँगै बस्ने रुममा होइन, अनि सायाङ भन्ने डार्लिङ भन्ने सँगै बस्ने गर्छन् के अरे। मैले पनि त्यस्तै सोचेर अनि ल आइज हामी सँगै बसौँ, म तँलाई धेरै माया गर्छु, मन पराउँछु भनेको त कहाँ मान्थे यसले भन्छ ताबोले हुँदैन, डुलु पोतङ डुलु पोतङ बारु बोले सम्म सम्म टिडोसम्म कावेन डुलु बारु पोतङ भनेको पहिला काट अनि विवाह गर मसँग अनि बल्ल हामी सँगै बस्ने भने। अनि मलाई फेरि डर लाग्यो, अब म पहिला हिन्दू घर परिवार सबै हिन्दू, अब उसले त हुँदैन भनेको, नाइ अँ म तसँग हुँदैन, पहिला काट अनि बस। मैले भने मेरो हिन्दूमा आइज नि त म राख्छु पनि भने है, मानेन यो, के हुन्छ मेरो हिन्दूमा आउन भन् त, तपाईँले masuk agama kita boleh mah,
Susah.
Apa susah? Aku pun susah juga, aku ikut juga mah. अनि त्यहाँबाट मान्दै मानेन, फकाउँदा पनि मानेन, काट्नै पर्छ भन्यो, मैले काटेन। यी यो हात पनि मैले त्यति बेलै काटेको क्या
You bodoh.
कस्तो कराएको थियो यसले मलाई, मलाई दिमाग छैन अहिले भन्दै, मलाई अहिले सम्झिँदा भने लाज लाग्छ। ए हेर्नुहोस् त गाई, यो हातहरू त्यति बेलै काटेको, यसले मानेन है मसँग। अनि यसलाई काटेर अझ भिडियो गरेर पठाइदिएको, यसले फेरि कुमार दाईलाई पठाएछ। कुमार दाईले मलाई कराएर त बौलाइस् त पागल भइस् त जब एउटा केटीको लागि भनेर। म एकदम क्रेजी भएको थिएँ कि लास्टै मन परेको थियो यसलाई। यो दुब्ले थियो, जिरो फिगरवाला दुब्लो काली काली थियो, गोरी बोरो अहिले भएको यो अझै काली थियो पहिला, ठुलो हिताम ज्ञान। अनि हात काटे मानेन, हात काट्दा पनि मानेन के अरे, करायो भोलिपल्ट अझै कम्पनीमा ल्याएर अनि यसो पट्टी सट्टी लगाइदियो, अझै यसैले दबाई सबाई लिएर आएर त्यस्तो भयो। सुरुमा त डिप लभ परेको नि त, भनेको एकतर्फी के, दुई तरिक होइन एकतर्फी। अनि मैले कन्फेस गर्दा गर्दै ल काट्छु ल जामिन मसित रुममा पनि भने अझै एकचोटि जामिन रुममा। अब हामी केटा मान्छे हामीलाई त त्यही चाहिन्छ कि, भएको त्यही हो। त्यति बेला यसले ल त्यति बेला त्यसले फुर्लुकै फुर्काएर के अरे यो फुस्किएर मलाई मसँग गएर मसँग सुत्दिए भए म यसलाई बिहै गर्दिनँ थिएँ, किनभने त्यत्तिकै मजा हुन्थ्यो, त्यत्तिकै रमाइलो गर्थेँ, मजा गर्थेँ, छोडिदिन्थेँ क्या। त्यति बेला मैले रुम लिएर जान्छु भनेको पोडै मान्ने भए त अब लगेर पछि बजाउँछ भन्ने कुरा भयो होला होइन, रुममा लगेपछि मार्नेको खर्रे छ यो भन्ने कुरा नि हुन्छ। भर्खरको 19-20 वर्ष केटोमा त्यहाँबाट मानेन, ए फकाउँदा फकाउनु भने लास्टमा अनि मैले गरेर ल काट्छु भन्ने डिसिजनमा पुगेँ। ल ए काटेर मात्रै के हुन्छ र, धर्म सर्म नमाने नि हुन्छ भनेर काट्न गएँ। काट्न गएँ कहाँ काटेर एक महिना जति त निकै भएन है। कम्पनी जाँदा पनि यसरी पोइन्ट समात्दै हिँडेको म, काट्दाखेरि त दुख्दो रहेछ, इन्जेक्सन लगाएर क्यार त काट्दा। अनि त्यहाँबाट त्यो काटियो। अब कम्पनीमा दरो हाम्रो चर्चा बढी भयो कम्पनीभरि, ए म खाना खाने टाइममा पनि उसमा सुत्ने, काखमै सुत्ने है। त्यो काटेपछि त नजिक भइहाल्यो कि यो, मसँग माया गर्न थाल्यो, खाना पकाएर खुवाउन थाल्यो, कपडा सपडा चाहिँ धुँदैन थियो, म आफै धुन्थेँ मेरो कपडा, खानासाना बनाएर दिने यताउति गर्न थाल्यो। अलि अल्छी छ यो। अनि त्यहाँबाट अझै पनि त्यो चाहिँ छैन, जुन यो चाहिँ दिए छैन है। यो भिडियो अलिकति त्यस्तै फनी टाइपको अनि त्यहाँबाट रमाइलो टाइपको तरिकाले बनाएको, नगराउनु है बल्ल भिडियो। अझै पनि त्यो दिँदैन। त्यहाँबाट विवाह गर्नुपर्छ, नेकाइ गर्नुपर्छ, ल गरौँ। अनि मलेसियाको त्यति बेला 4000 रिङ्गेट भनेको यसो दुई चारजना कम्पनीको साथीहरू आएर 4000 रिङ्गेट खर्च भएको थियो नि। Empat ratus kita habiskan
Apa?
kawin punya time. ए 4,000 4000 जति भएको थियो। बिहा सिया गरेपछि त भोलिपल्ट त सँगै सुतेर लौजा रन्का बुद्धि रन्का भइहाल्यो होइन। बिहा गरेपछि त मिल्यो। त्यहाँबाट त्यति बेला पनि अब यो पहिल्यै सुरुमै मैले भन्न खोजेँ के भन्दा, पहिल्यै सुरुमै यो मसँग त्यही अरूले जस्तै केटीहरू डार्लिङहरू बनाउँछ त्यही तरिका र मसँग घुलमिल गर्ने बस्ने त्यति बेलैदेखिबाट गरिदिए भए मैले यसलाई छोडिदिन्थेँ पनि, किन भन्दा मतलबै हुन्थेन कि, सजिलो पाएको चिजको मतलब हुँदो रहेछ कि, धेरै गाह्रोसँग हातै काटेर यस्तो नसै काटेर पाएको चिज धेरै गाह्रो हुँदो रहेछ। अनि त्यहाँबाट विवाह गरियो। विवाह गरेपछि विवाह गरेको 4 वर्षपछि sudah kita orang sudah kawin 4 tahun baru Anisa keluar. 4 tahun ke apa? 7 tahun ka Anisa keluar.
Anisa sekarang 3.
Hah?
Umur 3 tahun. Same-same. You I kahwin 2019 mah.
2019मा हामीले विवाह गरेको थियौँ। कहाँ कहाँ घुम्न गइन्थ्यो, यस्तो मजाले घुम्न गइन्थ्यो, बाहिर बाहिर घुम्न जान्थ्यौँ। अनि बाहिर बाहिर घुम्न गएको फेरि पैसा सबै मलाई नै तिराउँथ्यो यसले। इन्डोनेसियाको त्यही त हो, पैसा चाहिँ मलाई नै तिराउँथे, घुम्न गएको नास्ता सास्ता खाएको सबै मलाई, यो दिँदैन थियो नि फेरि। हामी चाहिँ छोरा मान्छे यसैमा हुन्छ भनेर कति आश गरिन्थ्यो, दिँदैन थियो। जब विवाह गरेर निकाह गरेपछि बल्ल ए मेरी बाबै हौ यति पाट बेलेको नि, अनि पापड बेलेको नि, के भन्छ अरे पापड बेलेको यसलाई। अनि त्यहाँबाट छोरी जन्मी, छोरी जन्मेपछि अब नेपालतिर पनि घरतिर पैसा पठाउनु पर्ने, यता पनि पैसा पठाउनु पर्ने, दुईवटा परिवार दुईजनाले काम गरिरहेको थियौँ। छोरी जन्मिँदाखेरि 8 महिनाको छुट्टी दिएर यो कम्पनीले घर आयो, कम्पनी हाम्रो राम्रो थियो कि मलाई मलेसियामा डर लाग्यो क्या छोरी पाउनु, भोलि बिहान अब अर्काको छोरी त्यहाँ बसेको उहीँ विवाह गरेको के हुन्छ कसो हुन्छ समस्या हुन्छ, ल घर जा भनेर 6 महिनाको पेटमा बोकाएर यसलाई घर पठाइदिएँ। अनि त्यहाँबाट म त्यहीँ काम गर्थेँ एक्लै। अनि त्यहाँबाट ऊ 4 महिनाको बाबु बनाएर फेरि म आएँ उसलाई भेट्न। अनि 4 महिनाको बच्चा भएपछि हामी दुईजना सँगै गयो, सँगै गएर गर्न थालियो। म सेक्रेटरीमा, ऊ चाहिँ कम्पनीमा, सेक्रेटरीमा कम्पनीमा नि गर्थेँ। त्यसरी काम गरियो। कम्पनीमा 3000-3500 सेलेरी आउँथ्यो होइन। अनि सेक्रेटरीमा 1500 सेलेरी दिन्थ्यो मलाई, पार्ट टाइम गरेको, सुत्न पाउँथ्यो मजाले, स्टोरमा थियो। अनि त्यहाँ उसले खानासाना बनाइन्थ्यो। त्यसरी गरियो, मलेसियामा काम गरियो। सेक्रेटरीमा काम गर्दा गर्दै अब हामीले पहिल्यै 2000 कोभिड 2009 plus covid के
Covid.
Yalah itu belum covid aku sudah kawin mah.
2018 nah ya.
हामीले बिहा गरेको 2008मै हो।
2018.
कोभिड belum kita sudah kawin. अनि त्यो कोभिडको टाइममा टन्नै भिडियोहरू बनाएको थियौँ टिकटकमा। हामी टिकटकमा धेरै भाइरल भएको थियौँ त्यति बेला, कोभिड अगाडि नै। कोभिडको टाइममा त झन् हाम्रो भिडियोहरू त बत्ताले टाउको टाउकोमा हालेको भिडियोहरू सब मिलियनमा गयो। अनि त्यहाँबाट ती भिडियोहरूबाट टिकटकबाट पैसा आउँछ होला भनेर ठुलो उस थियो है, क्यामेरा स्यामेरा किनेर पुरै कहाँबाट पैसा आउने, लाइभ बसेपछि पैसा आउने है, भिडियोबाट आउने आएन। त्यहाँबाट क्यामेरा स्यामेरा पनि बेचेर, डिएसएलआर क्यामेरा थियो 250को, त्यो डिएसएलआर पनि बेचेर दुई दुईवटा मोबाइल किनेको मैले। कति 4000मा किनेको क्यामेरा त बेच्ने बेलामा 2000 रुपियाँ भनेको 2200मा बेचिदिएको त्यो क्यामेरा। त्यसले अहिले भए कति काम लाग्थ्यो। बेचेर अनि त्यहाँबाट म सेक्रेटरीमा, बुढी रुममा, राति दिउँसो दुइटै बुढाबुढी कम्पनीमा, त्यसरी काम गर्न थालियो। गर्दा गर्दै गर्दा गर्दै फेसबुक मोनिटाइज हुन्छ अरे भन्ने थाहा भयो। फेसबुक मोनिटाइज हुन्छ अरे भन्ने थाहा पाएपछि मैले सबै टिकटकमा मेरो ओरिजिनल भिडियो थियो, म आफैले गराएका ती भिडियो डाउनलोड गर्दै हाल्दै गरेको, एकै महिनामा फेसबुक मोनिटाइज भइहाल्यो। अनि पहिलो सुरु महिनामा त $3 मात्रै कमाइ भएको थियो, दोस्रो महिनामा सर्ट भिडियोबाट मोनिटाइज भयो। अनि त्यहाँबाट त्यही महिनामा मेरो ठ्याक्कै $267 कति नेपालको 40-50 हजार जति झरेको थियो पैसा। अनि त्यहाँबाट अझै त्यो पैसा पनि म आफै ब्याङ्क सेटअप गरेको, आउँछ कि आउँदैन भन्ने थाहै थिएन। त्यहाँबाट त्यो ब्याङ्क सेटअप गरेपछि पैसा पनि आयो खातामा। त्यहाँबाट ल बुढी
Last time Facebook 1 bulan mah sudah monet.
एक महिनामा मोनिटाइज गरेको यति लाग्यो चाहिँ। त्यहाँबाट फेसबुकतिरै भिडियो बनाउनु थालियो, फेसबुकतिरै बान्ने थालियो, भिडियो बनाउनु थालियो। अनि सेक्रेटरीको कामहरू पनि सबै बन्द गरिदिएँ मैले। त्यहाँबाट इन्डोनेसिया आइयो, इन्डोनेसिया आएपछि नेपाल पनि गइयो। हाम्रो लभ स्टोरी यस्तै हो। अब त्यहाँबाट सबै माया प्रीति भयो। अहिले झन् बया लाउँछ। अब यस्तै जुई गुजखिन राम्रोसँग बच्चा तपाईँहरूको आशीर्वाद पाऊँ होइन, डेलिभरी राम्रोसँग होस् होइन। अनि अब एउटा छोरी छ, अर्को छोरो भयो भने गजब हुन्छ, अब छोरी भए पनि गजब हुन्छ। दुईवटा भएपछि अब बन्द गर्ने हो, यसको फेरि पनि अपरेसन गर्नुपर्छ। यी क्युटी छोरी पनि आइछन् यहाँ, बाबालाई गरिदेऊ न, बाबालाई छिटो बाबालाई गरिदेऊ न, छिटो बाबालाई चुप्प गरिदेऊ, बाबालाई चुप्प गरिदेऊ, बाबालाई चुप्प गरिदेऊ। Siapa sayang banyak? Papa sayang kah mama sayang? Papa sayang kah mama sayang banyak?
Wawa.
Bapak.
Wawa.
ए पापा sayang। आजको ब्लग भिडियो हाम्रो लभ स्टोरी कस्तो लाग्यो? छोटो मिठो मैले सर्टकटमा बताएको, अब धेरै काण्डहरू त छन्। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। आज रुमभित्रै, अब बाहिर जान पनि भ्याइएको छैन, अहिले यस्तो अवस्था छ। जय नेपाल, जय नेपाल भन्छु न, बिलाङ जय नेपाल।
Bilang.
यो
Oh, Jai Nepal.